सोचे जस्तो मासु चाहिँ यहाँ रहेछ सुँगुरको। काठको राम्रो सदुपयोग गरेको छ यहाँ चाहिँ। हाम्रोमा चाहिँ हो काठ दामी पाउने, तर काठको सही सदुपयोग नभएर जङ्गलभरि मक्केर गइरहेको छ। अब राम्रो पनि युज गर्न पाउँदैन। त्यो कुकरमा पकाउनु भएको कि
यो भाँडामा उसिने अनि त्यसपछि मजाले फेरि हाम्रो साथीहरू एक साहेब हौ।
पकाउनुमा है। हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ another day and new day new vlog. So आज चाहिँ हाम्रो आज विकेन्ड डे। सो आज चाहिँ हामी जाँदैछौँ मार्केट र मार्केट जानेछौँ र त्यसपछि हामी जानेछौँ हाम्रो दाजुहरूको घर, जस मालिककै घर छेउमा बस्नुहुन्छ उहाँहरू। सो हामी मालिकलाई नै भेट्ने काम छ र हामी जानेछौँ दाजुहरूको घर र त्यसपछि हामी सिधै आउनेछौँ घर ब्याक। हिजो चाहिँ हाम्रो विकेन्ड खासै राम्रो भएन, सो आज चाहिँ विकेन्ड मनाउने भन्दै हुनुहुन्छ साथीहरू। सो त्यसको लागि पनि जाँदैछौँ र हप्ताभरिको सपिङको लागि हामी निस्क्यौँ है त। सो आज विकेन्ड, सो हामी चाहिँ मार्केट आयौँ हप्ता दिनको लागि सामान लिनुलाई। अस्ति लगेको सकियो अलमोस्ट, अलिकति होला है दाजु। दाजु आज ज्वाइँ जेठान दुईजना मात्रै मार्केट आइयो, अस्ति चाहिँ चारजना अल्छी गऱ्यो।
चारजना। आधा चाहिँ
कार पार्क गरिदिनु त दाजु। आज चाहिँ दुईजना मात्रै आइयो र इक्का सुपर मार्केटमा आएको छौँ हामी। ट्रली निकाल्नु हुँदै दाजुले। सुरुमा हामी के लैजाउँ, सुँगुरतिर जाउँ। सोचे जस्तो मासु चाहिँ यहाँ रहेछ सुँगुरको। यता ल्याउनु न सुँगुर, यो चेपमा हालौँ सुँगुर चाहिँ, यो चेपमा सबै लैजाउँ क्या। ओके, यहाँनिर ससेस चाहिँ यसपालि बढेर 23 पुगेछ। पोहोरको साल यो चाहिँ 19 वाला थियो। यता ल्याउनु, यता आउनु न यता। 2 2 3 चारवटा लैजाउँ, हुन्छ जाउँ। यहाँ कुखुरा रहेछ। सो सानो लैजाउँ कि ठुलोबाट?
हेरौँ न, त्यो ठुलै
हो ए लैजाउँ न है। एउटा दुईवटा लगिराखौँ, यो दुईवटा कुखुरा नि दुईवटा। सो अरू के छ यहाँ? ब्रेड पनि लैजाउँ। ब्रेडमा चाहिँ हामीले लाने यही हो। ल ब्रेड पनि किनियो, बोकियो ब्रेड पनि। सो अब के दाइ? प्याज चाहिँ पुरा यस्तै मात्रै पाउँछ रातो। यहाँ चाहिँ 49 रहेछ, ए होइन 26 पो रहेछ हौ प्याजको त। हुन्छ होला है। यहाँ चाहिँ टमाटर चाहिँ आमामा 51, राम्रो 51.90, 51.90। कुन लैजाउँ, यो लैजाउँ कि ठुलो लैजाउँ कि सानो? यो चाहिँ अलि छाला बाक्लो होइन कि के पो? यो राम्रो होला है नि। चोको हो नि त यो चाहिँ है। ट्याक्क ट्याक्क एउटा पिस एक छाक पुग्छ। ल यहाँ हेर्नु त आम्मा, यतिलाई कति 34 यतापट्टि छ बियरको लाइन। ल हप्ता दिनलाई सामान तयार, हामी क्युमा। ओके सो फाइनली सपिङ गरेर निस्क्यौँ। बाङ्गोको चाहिँ क्या अलमोस्ट 1000को सपिङ आज। अस्ति 2700, आज 1000।
गाँठे खुवाइ त दह्रो हुँदैछ यार है दाइ, होइन खुवाइ त मरद हुँदैछ यार। घाम लागेर यस्तो दामी देखिँदैन भयो है।
त्यसपछि फेरि एकछिन
विकास सुपर मार्केट गाडी यहाँ पार्क गरेर हामी चाहिँ भित्र गएका थियौँ। हरियाली देख्न सक्नुहुन्छ, यस एकदमै अहिले निकै हरियाली भइसकेको छ। हिउँ पग्लेर अहिले ठक्क यहाँ राखौँ। लु गाडी अन गर्नै भएको छैन, भयो भयो, चाबी बोकेपछि आफै हुँदो रहेछ नि।
चाबी चाहिँ छैन भने यो मालिक होइन
लु ठक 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 मिलाएर पछाडि पो राख्दा ठिक होला हौ डिक्कीमा कि हो।
बस्दैछु।
ए ठाउँ छैन के हुन्छ हौ, मिलाएर हाल्नु नि पछाडि नै दाजु, यहीँ राख्नु न सबै। यो बियर चाहिँ केटाहरूलाई 2 हप्ता खा भन्नुपर्छ है। हामीले चाहिँ स्याट्टै मिलाएर राखेका छौँ सामानहरू। अब लाग्नेछौँ हामी। फाइनली सपिङ पनि भयो। सो अब लाग्नेछौँ हामी दाजुहरूको तर्फ। दाजुहरूको चाहिँ यहीँ परतिर हो, हाम्रो विकास दाजुहरूको। सो उहाँहरूलाई पनि चस्स भेटिराखेर जान्छौँ आएको बेला, नजिकै हो, नत्र भने 85-90 किलोमिटर पर हो, त्यही भएर हतपत भेट हुँदैन। अब आएको बेला भेटिराखौँ है। ओके, अब लाग्नेछौँ हामी फेरि। आज दुईजना मात्रै छौँ, विकेन्ड। सो केही क्षण दाजुहरूकोमा बसेर ब्याक टु होम जानेछौँ। यो चाहिँ घर गाडी भन्छ यसलाई, यो घर पनि हो गाडी पनि हो, यो भित्र दुनियाँ छ। मतलब अब घर बनाइराख्नु पऱ्यो भने यो गाडी किन्यो भने चाहिँ जहाँ गयो त्यतै बस्दा नि भयो, सबै छ फेसिलिटिज यो गाडीभित्र। के सो म चाहिँ दाजुहरूको घरमा आइपुगेको छौँ हामी, ठ्याक्कै हाम्रो विकास दाजुहरूको घरमा। सो यहाँको एरिया चाहिँ यस्तो छ, दामी मौसम छ है। यहाँ पर मालिकको घर, यतापट्टि यस्तो, यहाँ पार्किङ भनौँ, ग्यारेज, यतापट्टि कार पार्किङ। दाजुहरूको घर चाहिँ यो बसाइ दाजुहरूको। सो यतापट्टिबाट आउने, यहाँ हाइवे उता पर छ। अहिले चाहिँ बारीमा खतरा फुल फुलिरहेको रहेछ। यहाँको घरहरू चाहिँ यस्तो काठको, सबै काठै काठ, काठको राम्रो सदुपयोग गरेको छ यहाँ चाहिँ। हाम्रोमा चाहिँ हो काठ दामी पाउने, तर काठको सही सदुपयोग नभएर जङ्गलभरि मक्किएर गइराखेको छ। अब राम्रो पनि युज गर्न पाउँदैन, त्यही भएर सबै खोला नालाबाट गिटी बालुवा ढुङ्गा निकालेर बाढी पहिरो सबै के भन्ने अब नभनौँ, धेरै बोल्नु हुँदैन है। यहाँ चाहिँ यस्तो छ है, दामी छ मौसम, हेर्नुहोस् त, वाह मजाको सुन्दर ठाउँ, सफा। हाम्रो ठाउँमा कहाँ यसरी निलो आकाश देख्न पाइन्छ यार, देख्नै पाइँदैन नि। दामी छ दाजु गाडी यो मेरो, यो अहिले चाहिँ पुरै धुलै धुलो भइरहेछ, अलिकति अफरोड बाटो आएकोले। र मेरो दाजुहरूलाई भित्र, दाजुहरू भित्र हुनुहुन्छ, हेरौँ है त दाजुहरूको भित्र पनि ढोका खोलौँ। ड्याङ, आमा ठ्याक्कै भित्र बस्ने बित्तिकै देख्न सक्नुहुन्छ माथि जाने ठाउँ। फेरि भर्याङ पनि हेर्नु नि, आमा काठै काठको कस्तो मजाको छ। आमा दाजु भाइहरू यार सबैजना, ओ thank you. के छ दाइ, के छ दाइ?
मेरो ओठ सुन्निरहेको छु, नदेखाउनु ल ओठ चाहिँ।
ठिक छ। मेरो भाइ डिआरएन भाइ
यस्तो घिनलाग्दो भएको छैन र ओठ चाहिँ। मलाई थाहै थिएन कि भिडियो कलमा बोलेको हेमाले उता देखेर स्क्रिनसट गरेर पठाएको त ओठ चाहिँ यस्तो भइरहेको।
डराउनु होला है दिदी त। के हो यार, होइन स्विडेन बसेर के हो यार, डराउनु त भएन, आएन त्यस्तो कमेन्ट
यस्तो त के हो जङ्गलमा के ऊ चाहिँ
है। यहाँ फेरि फेरि आमामा हो यहाँको यो एउटा कल्चरल भाइब्स, यसलाई के भन्ने, यहाँको मान्छेले चाहिँ भनौँ न एउटा कल्चरलाई जगेडा गरेर राखिएको छ, राखेको हुँदो रहेछ प्रत्येक घरमा यसरी। यो चाहिँ पुरानो पुरानो चिजहरूलाई एउटा मोडिफाई गरेर एउटा डल जस्तो सजाएर राखेको छ। यो चाहिँ होम ह्यान्डमेड, फेरि आफैले बनाएर तयार पारेर राखेको हुँदो रहेछ। र यतापट्टि हुनुहुन्छ हाम्रो इलामे ठिट्टो र धराने कान्छो। धराने कान्छो फेरि आजकल उदाएको देख्छु म, अस्तिसम्म त डिआरएन डिआरएन भनिन्थ्यो, आजकल त उदाउँदैछ। किन हो यार उदाउँदैछ होइन, अस्ताउँदैछ किन यार? थाके जस्तो छ हाम्रो भाइ। जाग्नुहोस्,
अब जाग्दैछु भेना।
जाग्नुपर्छ,
हो यसरी कहिलेकाहीँ दिनुहोस् न, अनि त्यसपछि
जाग्नुहोस् है जाग्नुहोस्। भाइले के गर्न आँट्नुभयो, हामीलाई केही पर्दैन है, हामी अहिले खाना खाइ गरी आएको कि।
ए हो र दाइ? होइन, म ब्रेड सेट बनाउँछु।
अब पुरा के हो त्यो कुखुरा तिनिक तिनिक तन्किरहेको छ त खुट्टा, के भयो
हजुर, यहाँ हेर्नु न,
फिला खाइयो नि आज, साह्रो मिठो बनाउनु भएको
बेलुकाको?
बेलुकीको
ए ल ल ल,
फिला सस्तो पर्दो रहेछ है भेना।
फिला
मल्टी हान्दाखेरि
सुँगुरको फिला साह्रो मिठो बनाउनु भयो भाइले यार।
हो, मैले नि भिजाउनु लगाइरहेको छु, तर आज ल्याइन है दाजु फिला सुँगुरको हो।
सस्तो, धेरै मासु पनि ठिक हुन्छ।
यति मासु भने बाफरे वाक्कै
त्यसलाई यसरी ताछेर मासु
सुरुमा उसिनेर छिल्नु पर्दो रहेछ।
उसिनेर मासु छिलेर बनाउनु पऱ्यो।
झन् त्यो हड्डी त म त दुई तिनवटा भयो भने त भेला पारेर अर्कोसँग सिट्ठी लगाएर दालसँग सबै
कुकरमा कुकरमा पकाउनु भएको कि
होइन, म बाहिर उयो भाँडामा उसिने, अनि त्यसपछि मजाले
फेरि हाम्रो साथीहरू एक आएको हौ,
पकाउनुमा है हामी
कुन अर्को खाने क्या, मिठो नभए पनि जे होस् पकाउनु चाहिँ
होइन मिठो
है।
काम चलाउ।
उज्जलले पनि मिठो बनाउने रहेछ।
हाम्रो त आज त उठाइ त नि म फर्स्ट उठेको है, 9 बजे हो उठाइ पनि।
मलाई
फाइनली दाजुकोमा आइयो। दाजु thanks, आउनु बित्तिकै दाजुको स्वागत हेर्नु नि आमा फेरि यार।
केही छैन, यस्तै छ हामी त है।
यो केही होइन, आमा मातिँदैन, कसरी ड्राइभ गरेर जानु अब आमा यार। Thanks दाजु, दाजुकोमा आइयो है।
तिर्खा लाग्छ नि दाजु, अब जर्किन नल्याइदिएर हामीले पनि किनेर खाएको नि।
अस्ति दाजुकोमा आइयो अरे लगेको एक गेलन पानी, साथीहरूलाई राहतै भयो।
अनि अस्ति भर्खर ल्याइदियो
के छ उसको पासवर्ड चाहिँ?
पासपोर्ट
फाइनली भेटियो नयाँ मान्छे। आमा यार, काठमाडौँमा भेटेदेखि यहीँ भेटियो। ल कस्तो हुँदैछ त नयाँ काम, नयाँ जोस, नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ मान्छे है?
ठिकै ठिकै छ। नयाँ नयाँ सजाउन सजाउन
गाह्रो त भएको छैन नि?
नाइट मेयर जस्तै भएर छैन होइन कान्छा?
कस्तो भन्नु
जस मजा आउँदैछ। ल ठिक छ, बिस्तारै बानी हुन्छ, गाह्रो त भइहाल्छ, काम भनेको यस्तै हो होइन।
गर्दैछौ।
होपलेस हुनु हुँदैन, डिमोटिभेट गर्नु हुँदैन आफूलाई, जहिले नि मोटिभेट गर्नुपर्छ आफूले आफूलाई र पोजिटिभ सोच्नुपर्छ, स्ट्रङ चाहिँ हुनु पर्यो, खानु चाहिँ पर्यो है कान्छा।
हजुर
यसकै काम छ, यसको दिमाग माइन्ड कन्ट्रोल।
हो त नि, हो खुवाइ फेरि खुवाइ चाहिँ दह्रो हुनुपर्छ। यता फेरि अर्को हिरो इलामे ठिटो। के छ कान्छा, कस्तो हुँदैछ त रोपाइँ,
एकदम गुड दाजु, एकदम राम्रो छ दाजु।
केटाहरूको भुँडी घटेको छैन कि, अब
मजा आउँदैछ?
हजुर,
भुँडी घटेपछि एकचोटि बुझ्छ।
ल ठिक छ ठिक छ, ल ठिक
रमाइलो छ दाजु,
भुँडी घटिहाल्छ।
छ। हाम्रो कान्छाले ठिकै गर्दैछ नि?
एकदम राम्रो।
हो
भाइले हजुर एकदम राम्ररी छिटै भाका टिप्नु हुने रहेछ।
ल ठिक छ, गुड न्युज है दाइ, गुड न्युज सुनियो, खुसी लाग्यो। आमा फेरि कान्छा कफी चाहिँ ओभर बनाउँछ क्या।
हजुर पनि खानुहुन्छ कफी?
कफी खाइदिउँ न, तर
पुरा हो, अमेरिकानो बनाउँदैछ हो, मेसिनै चाहिँदैन उसलाई।
अमेरिकन हो जस्तो भए पनि म
जर्मनमा बसे के अरे स्विडेनमा बसेर अमेरिकानो, दामी। फाइनली मेरो भाइसँग नि भेट भयो T90सँग। के हो यार सुतिदिने विकेन्डमा, विकेन्ड भनेको त सुत्नलाई होइन त।
हेर्नु है
रमाइलो गरेर हामी आइसकेको छौँ।
ए ल ठिक छ ठिक छ।
तपाईँहरूलाई यसो पर्ख्यौँ।
ल
फोटो मात्रै नहालेको अरे, गर्नु चाहिँ फेरि बबालै रमाइलो गरेको।
भाइको घर आइपुगेको है, टट्ट जुसको स्वागत भयो, thank you very much.
Coffee पनि
Coffee फेरि
कफी पनि छ ल अरे।
हाम्रो पाहुनाहरूलाई त्यहाँनिर कमी चाहिँ हुनु नदियो।
अमेरिकानो।
हस् हुन्छ।
साथीहरू यार तगडा तगडा।
के खुवाउँ त? ब्रेड बनाइदिउँ।
दुई भाइ चाहिँ सुन्थ्यो,
ल दाजुभाइहरूलाई भेटेर एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हामी पनि धेरै खुसी छौँ तपाईँहरू आइपुग्नुभयो। जस एउटा मार्केटमा आउने न्युले हामीसँग भेट्न आउनुभयो,
खुसी खुसीमै छ नि।
रेनै।
धेरै खुसी लाग्यो है।
ल मालिकको सवारी हुँदैछ हाम्रो।
यो भेडा चाहिँ गिफ्ट है यो मेरो साडुलाई र साडुको टिमलाई।
भेडा गिफ्ट। Thanks thanks दाइ।
अनि केटा हो हाम्रो टिम होइन
ल thanks.
साथी हो।
अबदेखि आइराख्नु पर्यो यार, साथीहरूले त भेडा दिँदो रहेछ यार।
ल मजाले बनाएर खानु,
ल स्विडेनको भेडा हो यो चाहिँ होइन। यहाँ चाहिँ सेतो भेडा, सेतो भेडा उता हाम्रोतिर चाहिँ पाउँदैन।
मजाले बनाएर खानु होला, सुप खानु होला।
सो दाजुहरूले ल्याइदिइराख्नु भएको रहेछ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहे मनैदेखि। Guys you are amazing, you guys are यार रियली यार, रियली अमेजिङ यार। एकचोटि ऊ दिनु त। Thanks. ल यार प्यान्ट पनि हो गिफ्ट पाइयो त। Thanks,
karate खेल्दाखेरि लाउने कपडाको बनाएको, भारी चाहिँ भारी हुन्छ है भाइ।
दामी हुन्छ। ओके सो अब दाजुको घरदेखि अब हामी लाग्दैछौँ। दाजु भाइहरूलाई बाई बाई गर्दै। ल बाई कान्छा, ए कान्छा बाई बाई, सी you.
ल जानु होला, राम्रोसँग जानु होला साडु है।
ल ल यार thanks.
हाम्रो घर आइदिनु भयो, बस्दिनु भयो।
ल
भ्लग कहिले हाल्नुहुन्छ यो?
भोलि।
भ्लग हाल्नु होला, हेर्छौँ है।
ल दाजुहरूलाई बिदा गरे, सी you. Vlog त हेर्नुहुन्न रहेछ तपाईँहरूले, के हाल्नु यार,
गाडी अघि बिहान धोएको गाडी
गाडी हो। ल साथीहरूलाई बाई गरौँ न,
ल सबै
होइन, यो ट्रेलरमा अब राम्रो चिज चाहिँ अगाडि आउने हो। अब वास्तविक फिल्म चाहिँ अब तपाईँहरूले हेर्नु बाँकी छ, प्लिज हेरिदिनुहोस् है त।
केटाहरूले गर्छ यार। ल गाइज सी you. साथीहरूलाई अब बिदा मागेर हामी लाग्यौँ जेठान ज्वाइँ चाहिँ घरतर्फ, होइन दाजु?
घरतर्फ। ल
झ्याल खोलेर
अलिकति ब्याक गरेर जानु। ल
ल ल ल, bye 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 guys, best of luck, see you see you.
bye guys, bye guys, see you. तपाईँहरूलाई Good lock.
राम्रोसँग गर्नु होला।
ओके ल कान्छा, ल
ल ओके ओके, बाई बाई। ल भान्जा, ल सर।
छिटै तङ्ग्रिनु। कस्तो दामी क्या, सजाएर राखे जस्तो क्या है,
यही फुलले पछि अब फेरि सताउने होला, पुरै धुवाँ उडेर नाकको प्वालभित्र छिरेर राम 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 हेर्दा चाहिँ दामी।
सजाउँछ। हेर्नु चाहिँ हेर्नु त दामी होइन। ओके सो हामी ट्याक्क अब पम्पमा आइयो र तेल सकिएको छ, अब तेल हालेर जाने हो। स्याट्ट यहाँ तेल हालिदिउँ, ट्याक्क यहाँनिर कार्ड हाल्नुपर्ने हुन्छ।
कार्ड त दुइटा
ओके ओके क्युएट, यहाँनिर कार्ड यहाँ ट्याक्क हान्ने, त्यहाँ निकाल भन्छ कार्ड। अब पासवर्ड हानिदिनु त्यहाँ दाजु, अलि छिटो छिटो हान्नु।
कुन चाहिँ
ओके अब ओके दाबिदियो। ओके हो, अब 95 E95 10 मेरो दाजुले तेल हाल्नु हुँदै। हाम्रो नेपालमा चाहिँ तेल हाल्ने ठाउँमा मान्छेहरू स्टाफ टन्नै हुन्छ, तर यहाँ चाहिँ छैन है, कोही छैन। यहाँ आफै यसरी कार्ड हाल्यो, स्याट्ट एटिएम मेसिन हुन्छ, मेसिनभित्र हाल्यो, अनि त्यसपछि जति चाहिने आफै ख्यास्स हाल्यो। अहिले चाहिँ यहाँ युरो 10 चलेको राखेको छ। E95 दाजुले हाल्दै हुनुहुन्छ। सम्भावना छ नि यसो गर्यो भने कर्मचारी पनि नचाहिने होइन, हो कि होइन दाजु?
हो?
कर्मचारी पनि नचाहिने, आफू सेल्फ कन्फिडेन्स पनि बढ्यो। सो हाम्रो चाहिँ त्यहाँ चलिरहेको छ गुटुङ टुङ टुङ टुङ। आम्मामा टन्नै भयो त, 42 लिटर गइसक्यो, 43, 44, 45, 46, 47, ल ठ्याक्कै 55, 55.5 लिटर पस्यो। अझै राखिदिनुहोस्। अब हामी लाग्नेछौँ फेरि घर। बाबा दाजु यो हाल्नु हाल्नु कार्ड हाल्नुहोस् भित्र। हाम्रो अझै छ 42 kilometre छ अझै घर पुग्नु, 37 मिनट लाग्ने रहेछ। सो हामी चाहिँ आधी बाटो आइपुग्यौँ अहिले, आधीभन्दा अलिकति धेरै। र यहाँ चाहिँ यस्तो छ, पेट्रोल पम्प छ तर मान्छे कोही छैन। मान्छे जे होस् सम्भावना जे होस् यो प्रविधिको सदुपयोग गर्यो भने यसरी मेन पावर कम लाग्ने रहेछ। ओके, फाइनली घर आइपुग्यो। सो दाजुले यहाँ सामानहरू निकाल्दै हुनुहुन्छ। अब टक्क हाम्रो गाडीबाट सामान, आजको सपिङ यति है। अब यतिले एक हप्ता पुऱ्याउनु पर्नेछ। हाम्रो खान्ते पिन्तेको सामान हप्ता दिनको लागि लिएर आइयो होइन। चाहिँ निस्किँदै हुनुहुन्छ। सामान आयो, लु लु है निकालौँ है साथी हो। कता गयो अर्को चाहिँ? ल कस्तो दामी फुलेको यो, आम्मा यस्तो मजाले फुलेको छैन। फुलहरूको पनि अहिले बैसा आएर के आमामामामा हेर्नु नि दामी छ। मौसम फेरि खतरा छ आज, आज होइन अहिले एकदमै मौसम दामी छ। र हामी घर आइपुगेको छौँ ठ्याक्कै अहिले। फुलहरू यस्तो दामी दामी फुलेको छैन अहिले, मजाको छ। ए दामी फुल फुलिरहेको रहेछ यहाँ। साथीहरूले विकेन्ड मनाउने रे, सो तयार पारेको रहेछ। आम्मा के हो यार केटाहरू, खतरा तयार पारेछ यार। केटाहरूको तयारी चाहिँ मान्नुपर्छ। आम्मा ल ठिक छ।
आयोमा लास्टै
ल आजको चाहिँ परिकार खुट्टा रहेको छ, सुँगुरको खुट्टा। कुकर बसिसक्यो, कुकरमा स्याट्ट पकाउने हो। यहाँनिर टमाटर र प्याज काटिराख्नु भएको रहेछ। सो अब म चाहिँ रेडी गर्दैछु यहाँ लसुन र अदुवा मसिनो बारिक कटिङ, ल हड्डी खुट्टा, यो चाहिँ फिलाको खुट्टा। सो हल्काहरूलाई चाहिँ बोइल गरेर क्या साथीहरूले बोइल गरेर रेडी पारेको रहेछ। सो म चाहिँ यसलाई हल्का फ्राई गरेर यसलाई सुप हालेर आज सुप खाने हो। यसको सुपले भोलि धरो रोक्ने हो भन्दैछ साथीहरूले। हेरौँ आज खुवाउने हो कतिको रोक्ने हो, सब रोक्छन्। आम्मा, के हो यार केटाहरू त आम्मा।
हिजो अब वाइनमा चेयर्स भयो।
ल आज त ए के हो तपाईँको त टालिएर आएको रहेछ। ल
ल हिजो छाडी आज केटाहरूलाई ल हल्का ज्यान चिस्याउनु लगाएको, भोलिदेखि यसो घोडा जस्तो भएको छ कि भनेर।
भनेदेखि पुरै हिट आउँछ।
भोलिदेखि चाहिँ अब
घोडाको रहेछ नि लोगो पनि,
कुद्नेछ साथीहरू भन्ने आश छ।
लोगो नि घोडाकै रहेछ नि।
यहाँ
के हो?
अट्याकिङ क्याट जस्तो छ त्यो,
अनि सिङ्गल भयो है यो।
ओके, सो फाइनली हाम्रो विकेन्ड खाना पनि सुरु भयो बेलुकाको होइन, साँझ पखको खाना।
हेर्नु न।
आम्मा, के हो यार दाइ, खुट्टा ल हुन्छ।
What is this यार?
My God, खानु त
बँदेल र फिला।
दामी, फेरि खानु त, एउटा स्न्याप हान्छु। भयो भयो। ल हाम्रो विकेन्ड सकियो। सो फर्स्ट विकेन्डको फर्स्ट डिनर सुरु भयो हाम्रो।
Yes.
ल सुरु गरौँ।
Wow.
वाउ छ नि है। साथै यो डिनर सँगसँगै आजलाई यहीँ बिदा माग्नु चाहे, फेरि भेटौँला नेक्स्ट ब्लगमा। हस् त आजलाई बाई बाई। आजको विकेन्ड यसरी नै बित्यो हाम्रो। हस् त साथीहरू, धेरै धेरै धन्यवाद तपाईँहरूलाई अन्तिम समय हेरेर साथ दिनुभयो। यस्तै सपोर्टको अपेक्षा गर्दैछु र साथ सपोर्ट गर्दै जानुहोला भन्दै आजलाई बिदा माग्दै